कोभिडले विस्थापित हुँदा चाहिँ रुनु नि सकेन, हाँस्नु नि सकेन क्या। जब पनि छैन, काम पनि छैन, त्योदेखि बाहेक अरू काम जानेको पनि छैन। एटलिस्ट मेकानिक काम त आउँछ, वर्कसपबाट किन सुरु नगर्ने तिमीले भनेर सल्लाह पाएपछि अनि त्यस पछाडि मैले सानो वर्कसपबाट सुरु गरेँ। जहाँ रिस्क छ त्यहाँ रमाइलो पनि छ होइन, अनि त्यहाँ मान्छे पोख्त पनि हुन्छ क्या। उनीहरूले 5 स्टार 7 स्टार सबै कुरा देखेर आएको क्या। नेपालमा नयाँ कुरा चाहिँ के छ भन्दाखेरि अहिले नेपालमा पनि कङ्क्रिट हाउसै हेर्न आउने हो त। पहिला पहिला हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने एसएलसी सकेपछि के गर्ने, ए कुक ट्रेनिङ सिक्ने एउटा छुट्टै माहौल थियो क्या।
उम्,
अनि ए ड्राइभिङ सिक्ने के गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ 11 12 सिधै के गर्ने भन्दा विदेश जाने क्या, किनभने नेपालमा केही कुरा पनि देखेन।
हो।
साइकल चाहिँ मेरो लागि अन्नदातै भएको छ होइन।
हजुर, हजुर।
साइकलले चाहिँ यो पेसाले मैले परिवार पालेको छु, आफ्नो गुजारा चलाएको छु, म खुसी छु।
काव्या होलिडेज प्रेजेन्ट्स गाइडकाे कथा, the story of brave Nepali guide. International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। नमस्कार, गाइडकाे कथाको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ ट्रेक एवं mountain bike guide mister Tashi Tshering तामाङज्यू। Sir, धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज यो मिडियामा दुई शब्द राख्न मौका पाइराखेको छु।
हजुर, धेरै धेरै स्वागत छ सर यहाँलाई। सबैभन्दा सुरु त के भन्नुहोस् भने नेपालमा टुर गाइड र ट्रेकिङ गाइडभन्दा बाहेक यो माउन्टेन बाइक गाइड जुन हजुर हुनुहुन्छ, त्यो जुन हामीले सुन्यौँ, यो चाहिँ नेपालमा धेरै सुनिरहेको शब्द होइन नि, यो अलि नयाँ नै लाग्न सक्छ कतिपय मानिसलाई।
हजुर हजुर,
यसको बारेमा केही बताइदिनुहोस् न।
यस्तो छ तपाईँको माउन्टेन बाइक भन्नाले चाहिँ अहिले चाहिँ रिसेन्टली यसको चाहिँ फेसन जस्तो पनि भएको छ।
हजुर
तपाईँको टुरिज्मभित्र चाहिँ bungee jump, jungle safari, rafting, tour, trek मात्र होइन, योदेखि बाहेक कति विदेशीहरू चाहिँ साइक्लिङ पनि गर्न आउँछ नेपालमा। एउटा एडभेन्चर स्पोर्ट हब भनौँ नेपाल होइन, किनभने विदेशमा त्यति एडभेन्चर गर्ने ठाउँहरू हुँदैन, अनि यहाँको जस्तो उकालो ओह्रालो पनि हुँदैन, अनि यहाँ जस्तो हिमालमा कुदाउनको लागि भनेर पनि नेपाल विशेष गरी आउने गरेको छ।
हजुर हजुर
तर टुरिज्मभित्र चाहिँ अलिकति ल्याक छ जस्तो लाग्छ मलाई। बडो अरू गाइडहरूको चाहिँ प्राथमिकता धेरै नै देखिन्छ, तर माउन्टेन बाइक चाहिँ अब बिस्तारै फस्टाउँदैछ।
हजुर।
अब होला भोलिको दिनमा राम्रै होला।
बिस्तारै। ए, यो जुन माउन्टेन बाइकहरू छ, यो एक्टिभिटी चाहिँ प्रायः जस्तो फरेनरहरूमा ज्यादा प्रचलित छ भन्नुभयो होइन?
हजुर हजुर हजुर।
हजुर चाहिँ यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो? हजुरको सुरुवाती क्षणमा हजुर के गर्नुहुन्थ्यो र यो क्षेत्रमा कसरी र किन लागि पर्नुभयो?
यस्तो म टुरिज्ममा आउनु अघि चाहिँ कुनै एउटा प्रोजेक्टमा काम गर्थेँ, अनि त्यो प्रोजेक्ट सिद्धिसकेपछि म त्यत्तिकै बसिराखेको थिएँ।
हजुर
अनि त्यही क्रममा चाहिँ मेरो एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेँ म केही काम गर्नु पर्यो भन्ने सिलसिलामा। उहाँको साथी हुनुहुँदो रहेछ, जसको चाहिँ पहिला Nepal mountain bike tours and tours भनेर कम्पनी थियो।
हजुर
त्यो कम्पनीमा सुरुवातीको दिन चाहिँ मैले साइकल बनाउन सिकेँ। पहिला साइकल बनाउन सिक्दै सिक्दै जाने क्रममा गाइड बनेँ, अनि हुँदै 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 जाँदा आफ्टर कोभिड चाहिँ अहिले रिसेन्टली मैले एउटा कम्पनी सञ्चालन गरेको छु, माउन्टेन बाइकिङ कम्पनी, जुन चाहिँ एकदम नेपालमा निम्न छ।
हजुर हजुर
हाम्रो कम्पनीको नाम रहेको छ फ्री विल एडभेन्चर नेपाल, जुन कम्पनीले चाहिँ तपाईँको हामी के के दिन्छौँ भने एउटा टुर चलाउँछौँ, एउटा माउन्टेन बाइक रेन्ट गर्छौँ, अर्को तपाईँको मेन्टेनेन्स गर्छौँ होइन, र कसैलाई नयाँ अथवा सेकेन्ड ह्यान्ड चाहिएमा हामी सेल पनि गर्छौँ।
हजुर। ए, भनेपछि हजुर सुरुवाती क्षणमा चाहिँ, सुरुवाती दिनहरूमा चाहिँ साइकल बनाउनुहुन्थ्यो, त्यसपछि एज अ गाइड छिर्नुभयो यो क्षेत्रमा, त्यसपछि चाहिँ साइक्लिङ रिलेटेडै स्टार्ट गर्नुभयो।
हजुर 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 हजुर।
हजुरको यो माउन्टेन बाइक गाइडको रूपमा काम गरिरहनु भएको चाहिँ कति समय भयो होला?
लगभग भयो होला 16-17 वर्ष भयो, 16-17 वर्ष भयो।
16-17 वर्ष भयो है?
तर यो क्रममा चाहिँ मैले लगभग तपाईँको 13-14 वर्ष अर्कै कम्पनीमा बिताएँ काम सिक्ने क्रममा होइन।
हजुर
अनि बिस्तारै त्यो कोभिडले गरेर अलिकति कामहरू पनि कम हुन थाल्यो, किनभने टुरिस्ट एकदम लिमिटेड आउँछ। अनि फेरि हाम्रोमा चाहिँ के छ भने नेपालको सन्दर्भमा नेपाल चाहिँ yearly 2 times of season भन्छ क्या।
हजुर
एउटा चाहिँ मार्च अप्रिल मे, एउटा September October November, autumn season र स्प्रिङ सिजन मात्र टुरिस्ट आउँछ भन्छन् क्या।
हजुर हजुर
तर हाम्रो फोकसिङ चाहिँ के हो भने यो चाहिँ टुरिज्म बोर्डले पनि अझ राम्रोसँग प्रमोटेड गर्नुभयो भने अझ बेटर होला, किनभने टुरिस्ट फर एभ्री इयर होइन, सधैँभरि सिजन हुनु पऱ्यो नि त।
हजुर
सीमित 6 महिना सिजन हुन्छ अनि लिमिटेड टुरिस्ट आएको हुन्छ, अनि त्योदेखि बाहेक खासै केही पनि छैन।
हजुर। त्यस्तो अफ सिजनको बेलामा चाहिँ हजुरहरूको ब्याकअप प्लान भनौँ के हुन्छ?
यस्तो अफ सिजनको बेला चाहिँ हामी हाम्रो भएको टुरमा गएको बाइकहरू चाहिँ मेन्टेन गर्छौँ अनि रेडी फर नेक्स्ट ट्रिप भनेर होइन, एउटा त्यो भयो।
हजुर।
अर्को चाहिँ अहिले नेपालमा पनि नेपालीहरूमा पनि धेरै नै हुइम चलेको छ, एउटा माउन्टेन बाइकको लहर चलेको छ, एडभेन्चर गर्ने प्लस इको फ्रेन्डली पनि भनेर होइन।
एडभेन्चर गर्ने। हजुर हजुर हजुर।
यसले चाहिँ अब न साउन्ड पोल्युसन गर्छ न के अरे इन्भाइरोमेन्ट पोल्युसन गर्छ।
हजुर
अनि अर्को कुरा हेल्थ वाइज पनि बेनिफिट हुने भए हुनाले अहिले चाहिँ धेरै नै मान्छेहरू नेपालीहरू पनि साइकल चढ्न थालेका छन्।
हजुर। यस्तो कुरा गरिरहँदाखेरि मलाई हजुरको पर्सनल लाइफतिर जान मन लाग्यो।
हजुर,
हजुरको घर चाहिँ कहाँ हो सर?
खास मेरो जन्मघर चाहिँ रामेछाप सैलुङ होइन।
सैलुङ?
हजुर, म अहिले हाल स्वयम्भू, अनि हजुर स्वयम्भू बस्छु।
हजुर। ए, सैलुङमा बस्नु।
अब काम पनि यतै, अब बस्ने पनि यतै।
हजुरको बाल्यकाल चाहिँ सैलुङमा कसरी बित्यो?
यस्तो मेरो बाल्यकाल पनि काठमाडौँ बित्या हो बित्नु चाहिँ। मेरो बुवाहरू चाहिँ उहाँ हुनुहुन्थ्यो होइन।
ए ए ए ए
अनि म चाहिँ काठमाडौँको विजयेश्वरी भन्ने ठाउँमा जन्मेको हो।
हजुर
अनि मैले एसएलसी दिएँ होला, गीतामाता भन्ने घर छेउमै स्कुल छ, त्यो स्कुलबाट 2055 सालमा एसएलसी दिएको हो। मैले गभर्मेन्ट स्कुलै पढाएँ हो।
हजुर। हजुर जुन यो बाइक साइकलको लाइनमा प्रवेश गर्नुभएको छ, मान्छेको प्यासन पनि हुन्छ, बाध्यता पनि हुन्छ।
हजुर हजुर हजुर।
हजुरको चाहिँ यो प्यासनले आउनुभएको हो कि केही अरू अप्सन नभएर बाध्यताको कारणले यसमा लाग्नुभएको हो?
सुरुमा चाहिँ बाध्यता भन्नु पऱ्यो, काम थिएन प्रोजेक्ट सिद्धिएपछि।
हजुर हजुर।
अनि म कामको खोजीमा थिएँ, दाई भेटेर दाई टुरिज्ममै हुनुहुन्थ्यो। अनि त्यहाँबाट म यता उसमा आएँ, माउन्टेन बाइकिङ फिल्डतिर आएँ। अनि काम गर्दै जाने क्रममा चाहिँ यो नै मेरो हबी जस्तो भयो क्या एउटा। अनि त्यस पछाडि यही फिल्डमा नै अब लगातार लागिरहेँ। अनि कोभिडले विस्थापित हुँदा चाहिँ रुनु नै सकेन, हाँस्नु नै सकेन क्या। जब पनि छैन, काम पनि छैन, त्योदेखि बाहेक अरू काम जानेको पनि छैन होइन। त्यतिखेर चाहिँ के गरौँ भन्ने सोचमा थिएँ। अनि त्यही क्रममा चाहिँ रिपु मर्दन अधिकारी भन्ने साथीसँग मेरो भेट भयो। अनि त्यस पछाडि उहाँले नै सल्लाह दिनुभयो। म चाहिँ अर्कै अब यो ट्र्याक चेन्ज गरेर अर्कै काम गरौँ कि भन्ने पनि मनमा आइसकेको थियो। अनि उहाँ भेटेर उहाँले चाहिँ राम्रो राइट सल्लाह दिनुभयो, अहिले नआत्तिनु, अब टुर नभए नि के भयो त, नेपालीहरू पनि साइकल चढ्न थालेको छ, एटलिस्ट मेकानिक काम त आउँछ, वर्कसपबाट किन सुरु नगर्ने तिमीले भनेर सल्लाह पाएपछि अनि त्यस पछाडि मैले सानो वर्कसपबाट सुरु गरेँ। आज चाहिँ टुर कम्पनी चलाइरहेको छौँ।
एकदमै राम्रो। यो जुन एडभेन्चरको लाइन छ नि, यो एडभेन्चर भनेको मान्छेमा अचानक आउने कुरा होइन कि त्यो मान्छेमा पहिल्यैदेखि जन्मसिद्धै ल्याएको गुण पनि हुन्छ, एडभेन्चर लभर, एडभेन्चर लभिङ भन्ने।
हजुर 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 हजुर।
हजुरको सानो हुँदा यस्तै साइकलहरूप्रतिको प्रेम थियो कि केही थियो जस्तो लाग्छ हजुरलाई?
सानो छँदाखेरि पनि साइकलमा एकदम इन्ट्रेस्ट चाहिँ थियो। अनि सानो केटाकेटी बाल्यपनमा त जसलाई नै इन्ट्रेस्ट हुन्छ। अनि त्यो बेला चाहिँ राम्रो साइकल पाउँथेन। अनि त्यो कतिले चाहिँ भैया साइकल भनेर पनि चिनिने गरेछ। अनि त्यो कसैको त्यो ठुलो मान्छेको त्यो एकछिन चलाउनु पाइदिए हुन्थ्यो
त्यो साइकल भनेको चाहिँ त्यो अगाडि लामो डन्डीवाला।
डन्डीवाला।
ए हजुर हजुर।
अनि अहिले चाहिँ कतिले चाहिँ सामान बोक्नुको लागि नि युज गर्छ, कार्गो बाइक भन्दा नि हुन्छ काठमाडौँमा त्यसलाई होइन, त्यसैमा पराल बोक्ने होइन, सामानहरू बोक्ने गर्छ।
हजुर हो। अँ, सामान हजुर हजुर।
त्यो साइकल हामीले भेट्थेन क्या।
अनि त्यो चाहिँ यसरी खुट्टा डन्डीभित्र छिराएर कैँची स्टाइल भन्थ्यो नि, त्यसरी चाहिँ चलाउँथ्यौँ हामीले। त्यसरी नै सिक्या हो, ग्रो भएको नै त्यसरी हो। किनभने हामीले एफोर्ड गर्न सक्थेन, अब बच्चाको साइकल पनि भने जस्तो आउँथेन, अब भन्यो भने नै बुवा आमाले कहाँबाट किनिदिने, गाह्रो थियो।
हजुर, त्यही त, अफोर्ड गर्नु नै हुन्छ।
हजुर,
यो त अनि एडभेन्चरसको साथसाथै रमाइलो त हुन्छ, मजा पनि आउँछ, तर एकदम रिस्की पनि हो जस्तो लाग्छ होइन?
सबै जहाँ रिस्क छ त्यहाँ रमाइलो पनि छ होइन, अनि त्यहाँ मान्छे पोख्त पनि हुन्छ क्या होइन।
हजुर।
तपाईँको अब एक त नयाँ मान्छे, नयाँ अनुहार अनि नयाँ पहिचानको मान्छेसँग परिचय हुन पाउँदा तपाईँ त्यसै खुसी हुनुभयो। अर्को कुरा तपाईँ साइकल लिएर डाँडा काँडा घुम्न जाँदा हिमाल पहाड देख्दा त्यहाँको मनोरम दृश्य देख्दाखेरि तपाईँ त्यसै आनन्दित हुनुभयो होइन भनेको। अनि अर्को तेस्रो कुरा चाहिँ तपाईँले फेरि त्यो बापतमा पारिश्रमिक पनि पाउनुभयो होइन।
हो, एकदमै।
भनेपछि यो सबै कुराको मेल चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई।
हजुर।
अरू फिल्डमा भन्दा टुरिज्ममा यो फिल्डमा चाहिँ माउन्टेन बाइकिङमा अझ राम्रो छ जस्तो लाग्छ।
हजुर, त्यो त हो, मान्छेहरूसँग कनेक्सन बनाउने, इन्टरेक्ट गर्न पाउने रमाइलो हो नि।
गर्नुपर्ने हो।
त्यो त हजुरलाई पर्सनल्ली हजुरले आफ्नो कार्यक्षेत्रलाई मन पराउनु भएको छ र त्यस्तो भन्नुहुन्छ, तर हामी सामान्य लेम्यानहरूले हेर्दाखेरि त हजुरहरूको आफ्नो मात्र जिम्मेवारी हुँदैन, हजुरले साथमा टुरिस्टहरूको पनि जिम्मेवारी बोकेर हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर, हो हो हो,
त्यो भनेको एकदमै ठुलो कुरा हो नि त होइन? त्यसलाई चाहिँ कसरी सामना गर्नुहुन्छ हजुर?
हजुर। यस्तो अब विदेशीको हकमा सबै राम्रै आउँछन् भन्ने पनि छैन, सबै नराम्रा आउँछन् भन्ने पनि छैन। तपाईँको हामीले चलाउने ग्रुपहरूमा चाहिँ कहिलेकाहीँ एकजना दुईजना चाहिँ अलिकति सोच नमिल्ने खालको त्यस्तो हुन्छ, तर जति फेस गर्यो त्यति नै सिक्न पाउने कुरा हो।
हजुर।
सिक्ने कुरा कहिले पनि सिकेर सकिँदैन जस्तो लाग्छ मलाई। तर त्यो चिजहरू चाहिँ आइराख्यो भने अझ मान्छे पोख्त हुन्छ होइन।
हजुर।
त्यो भएर त्यो चिजहरू चाहिँ आइराख्यो जस्तो फिल हुन्छ क्या। सधैँ हाँसो मात्र गर्दाखेरि पनि जीवन राम्रो भएन, सधैँ दुःख मात्र गर्दा पनि राम्रो भएन, सबै कुराको मिश्रण हुँदा चाहिँ राम्रो होला क्या। त्यो दुःख आएपछि लडेपछि नै मान्छे उभिने हो नि त।
हजुर, एकदम सही हो। सबै कुराको एक्सपिरियन्स हुनु पर्यो भन्नु, सधैँ खुसी नै खुसी भएर पनि हुँदैन।
हजुर हजुर, खुसी नै हजुर, त्यो पनि हो।
International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। हजुर।
अनि प्रब्लम आउँछ, नआउने होइन। अब कहिले साइकलमा समस्या आउँछ, साइकलको समस्या आएको अब हामीसँग रिपेयरिङ टुल्सहरू हुन्छ। माउन्टेन बाइक गाइड बन्नको लागि चाहिँ पहिलो स्किल चाहिँ माउन्टेन बाइक मेन्टेनेन्स गर्न जान्नु पऱ्यो क्या। अन the way हिमाल पहाडतिर प्रब्लम आयो भने त त्यहाँ त बनाउने वर्कसपहरू त पाउँदैन।
हजुर।
त्यो भएर त्यो मेकानिकल स्किल भएको मान्छे चाहिँ माउन्टेन बाइक गाइड हुन्छ।
हजुर।
अनि त्यो मात्र भएर पुगेन, सबै कुरा चाहियो। गाइडमा हुनुपर्ने गुणहरू सबै चाहियो होइन।
कम्युनिकेसन भयो, लिडरसिप।
कम्युनिकेसन चाहियो, तपाईँको म्याप रिडिङ ट्रेनिङ चाहियो, फर्स्ट एड ट्रेनिङ चाहियो होइन। सबै कुराको ट्रेनिङ भयो भने चाहिँ बल्ल उसले राम्रो माउन्टेन बाइकिङ गर्नु पनि सक्यो होइन। ऊ हेल्दी पनि हुनु पर्यो होइन। अनि उसलाई त्यहाँको अब भनौँ न तपाईँको अल्टिट्युड सम्बन्धी पनि नलेज हुनु पर्यो। अब आफूले कुन कुन हिमाल देखिन्छ त्यही त्यो ठाउँबाट कुन कुन हिमाल देखिन्छ त्यही हिमालहरूको नामहरू थाहा हुनु पर्यो। त्यो भयो भने चाहिँ अझ बेटर हुन्छ।
यो माउन्टेन बाइक गाइडबारे यो जुन हजुर हुनुहुन्छ हो, यसको वर्किङ मेकानिजम चाहिँ कस्तो छ? जस्तै अब हजुरले विदेशबाट ग्रुपलाई नै, विदेशबाट आउने वा स्वदेशकै कुनै ग्रुपलाई नै लिएर हिँड्नुहुन्छ, हजुर एक्लैले गाइड गर्नुहुन्छ वा हजुरको असिस्टेन्टहरू हुन्छन्, यसको त्यो वर्किङ प्रोसिड्युरको बारेमा चाहिँ बताइदिनुहोस् न।
हजुर, यस्तो हुन्छ तपाईँको समग्रमा भन्नुपर्दा विभिन्न खाले विदेशीहरू आउँछन्। कोही विदेशीलाई चाहिँ साइकल एउटा सटल भनौँ न एउटा भेहिकलमा बोकेर गएर एउटा डाँडामा जाने, फोटो खिच्ने अनि डाउनहिल मात्र गर्ने क्या, ओह्रालो मात्र झर्ने, अनि खालि एउटा फन राइड भनेर।
हजुर।
अनि कोही चाहिँ अब एडभेन्चर गर्छु भन्नेहरू चाहिँ राउन्ड अन्नपूर्ण, अप्पर मुस्ताङ होइन, तपाईँको त्यसै गरी यता लार्के पास होइन, मनासुल, यिनीहरू पनि गर्नेहरू छन्। अनि तपाईँको नर्मली कति चाहिँ फेरि डिफ्रेन्ट देशका डिफ्रेन्ट क्याटेगोरीका मान्छेहरू छन् क्या। कसैलाई नेचरसँग मनपर्छ भने कसैलाई फेरि क्राउडमा पनि हेरौँ नि त कस्तो रहेछ क्राउड क्राउडको एक्सपिरियन्स पनि लिउँ, यहाँको ट्राफिक रुल्सहरू कस्तो रहेछ भन्ने नि हुन्छ।
हजुर।
त्यो विभिन्न खाले विदेशीहरू हुन्छ, उनीहरूको रिक्वायरमेन्ट अनुसार हामी अनि त्यही अनुसारको प्रोग्रामहरू गर्छौँ।
जस्तै हजुरले अब उहाँहरूलाई लिएर जानुभयो भने ग्रुपलाई नै लिएर जानुहुन्छ कि इन्डिभिजुअललाई नै हो?
त्यो चाहिँ कसैले इन्डिभिजुअल गर्छु भन्छ, प्रायः ग्रुपै हुन्छ, हामीले गर्ने चाहिँ ग्रुपै हुन्छ।
ए हजुर।
अनि अघिको प्रश्न मैले ठ्याक्कै बिर्सेछु तपाईँको प्रश्न,
हजुर।
तपाईँसँग एसिस्टेन्टहरू हुन्छ हुँदैन।
असिस्टेन्ट, हजुर हजुर।
यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने ग्रुप वाइज हुन्छ। एकजनादेखि छजनासम्मलाई चाहिँ एकजना गाइडले कभर गर्छ, एकजनाले छजनासम्मलाई।
एकजनाले मात्र छजनासम्मलाई?
अनि त्यो छजनाभन्दा प्लस हुन थाल्यो भने अब त्यो ग्रुप साइज हेरेर अनि हामी अर्को गाइडहरू पनि प्लस प्लस गर्दै जान्छौँ क्या।
ए, छजनासम्मलाई एकजनाले नै ह्यान्डल गर्न सक्नुहुन्छ है?
हजुर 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 हजुर।
अनि बिचमा केही कम्प्लेक्सिटीहरू आयो भने, मेडिकल इमर्जेन्सीहरू जस्तै भयो भने?
यस्तो हुन्छ, ठुलो ग्रुपमा चाहिँ के हुन्छ भने तपाईँको एउटा सपोर्ट भेहिकल भनेर हुन्छ।
मह्म।
इमर्जेन्सी बाइचान्स कसैले साइकल चलाउन सकेन, अब ठुलै साइकलमा समस्या आयो, हाम्रो सानो टुल्सले काम गरेन भन्नुको लागि चाहिँ एउटा सपोर्ट भेहिकल हुन्छ होइन। अनि अर्को कुरा चाहिँ हाम्रो फिल्डमा चाहिँ अब जस्तै छजना एकजनै गाइडले कभरेज गर्छ मैले भनेँ होइन। अब छजनालाई त एउटा गाइडले कभर गर्यो, अनि छजना पछिको ग्रुप चाहिँ धेरै नै पछि छ भने पनि फरक चाहिँ पर्दैन, किनभने अहिले चाहिँ हामीले त्यो वके टोके रेडियो युज गर्छौँ हरेक गाइडले, अनि कसलाई के बिचमा के समस्या आयो अनि बिचबिचमा सबै कम्युनिकेसन भइराखेको हुन्छ, त्यो भएर खासै समस्या चाहिँ पर्दैन।
हजुर हजुर। त्यसले गर्दा धेरै सहज हुन्छ नि त्यसले गर्दाखेरि त।
हजुर, त्यसले गर्दा धेरै सहज हुन्छ।
हजुरले अहिलेसम्म देशभित्र मात्र गर्नुभएको छ कि साइक्लिङ बाहिर पनि गर्नुभएको छ?
यो सन्दर्भमा चाहिँ मैले देशभित्र त गरेँ गरेँ, देश बाहिर भन्नाले म धेरै ठुलो देश त जान सकिनँ, छिमेकी राष्ट्र।
हजुर
मैले लामो गरेको ट्रिप भनेको काठमाडौँको स्वयम्भूबाट सुरु गरेर इन्डियाको न्यू दिल्ली पुगेर दिल्लीबाट फर्केर काठमाडौँसम्म लगभग 3 महिना जति 78 दिनको यात्रा थियो।
हजुर
अनि त्यसमा चाहिँ धेरै ठुलो ग्रुप थियो, लगभग 135जना हुनुहुन्थ्यो। तपाईँले सुन्नुभयो होला, स्वयम्भू पछाडिपट्टि व्हाइट गुम्बा भनेर चिनिन्छ होइन।
हजुर
त्यहाँ व्हाइट गुम्बाको चाहिँ भिक्षुनीहरू आनी भन्छ होइन, अनि उहाँहरू चाहिँ 135जनालाई चाहिँ मैले काठमाडौँको स्वयम्भूबाट दिल्ली पुर्याएर दिल्लीबाट काठमाडौँसम्म 78 दिने साइकल यात्रा गरेको थिएँ।
हजुर हजुर। हजुरले गाइड गर्नुभएको?
हजुर हजुर हजुर।
हजुर एक्लै हुनुहुन्थ्यो कि टिम हुनुहुन्थ्यो हजुर?
त्यो बेला हामीसँग बोर्डरसम्म टिमै थियो, 6जना जति हुनुहुन्थ्यो। अनि 4जना चाहिँ काम विशेषले फर्किनु भयो बोर्डरबाट, अनि 2जनाले कन्टिन्यू गऱ्यौँ। अनि त्यो गर्ने क्रममा चाहिँ हामीलाई बिचबिचमा निकै गाह्रो भयो। अनि त्यस पछाडि अब कसरी गर्ने, प्रोग्राम त कम्प्लिट गर्नु पऱ्यो, कसरी गर्ने भन्ने क्रममा चाहिँ फेरि यसो सम्झेँ। अनि त्यो हामीले 135जनामा चाहिँ ग्रुप बनायौँ क्या। नम्बर 1 ग्रुप 10-15जना, नम्बर 2 ग्रुप 10-15जना, अनि त्यो मध्येको चाहिँ एक एकजना चाहिँ क्याप्टेन बनाइदियौँ क्या। अनि त्यसरी चाहिँ हामीले ट्रिप रन गऱ्यौँ।
ए हजुर। त्यसरी सजिलो भयो।
हजुर हजुर
यहाँदेखि दिल्लीसम्म साइकलमै गएर कम्प्लिटली साइकलमै फर्किनु भएको है?
हजुर हजुर। हामी 53 दिनमा दिल्ली पुगेका थियौँ होला।
यहाँबाट?
हजुर। तर त्यसलाई चाहिँ पिलग्रिम्स टुर भन्दा नि हुन्छ, एउटा बुद्धिस्ट पिलग्रिम्स टुर भनेर हामी बुद्ध जन्मेकोदेखि दाह संस्कार गरेको ठाउँसम्म उहाँहरू फेरि भिक्षुनी भावनाले पूजापाठ गर्दै अनि साइक्लिङ गर्दै, र फेरि हामी होटेलमा बसेनौँ।
पिलग्रिम, हजुर। ए ए। उहाँहरू
एभ्री डे हामी अन the way lunch पकाएर खायौँ, डिनर खायौँ, अनि टेन्ट लगाएर बस्यौँ। त्यसरी पुरा एडभेन्चरै थियो।
आफैले पकाएर खाएर टेन्टमै बस्नुभयो त्यसरी, होटेलमा बस्नुभएको होइन?
हजुर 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 हजुर।
त्यो अनि त्यो सामानहरू क्यारी गर्ने चाहिँ?
त्यो चाहिँ हामीसँग सपोर्ट भेहिकलहरू थियो, अनि त्यसले टेन्टहरू र खानेकुराहरू सबै कुरा बोकेको हुन्थ्यो।
ए हजुर। ए
अनि हामी चाहिँ स्पोट हेर्थ्यौँ, अनि जहाँनिर चाहिँ अलिकति जङ्गल छ अनि रेसिडेन्ट एरियाभन्दा 2-3 किलोमिटर पर क्या, जहाँ कि डिस्टर्ब नहोस् होइन, अरूले आएर डिस्टर्ब नहोस्, किनभने उनीहरू त्यसै पनि बुद्धिस्ट अनि धर्मावलम्बीहरू, अनि त्यही माथि सबैजना लेडिज भएको भएर अलिकति अब सेक्युरिटी नै दिनुपर्ने खालको उस भएर अनि मान्छेको डिस्टर्ब नहोस् भनेर रेसिडेन्ट एरियाभन्दा अलिक परै बस्थ्यो।
हजुर हजुर हजुर। मह्म। हजुर। हजुर
अनि तर सबै सेल्फ गर्थ्यौँ। त्यो क्षण पनि रमाइलो थियो क्या, किन भन्दाखेरि नम्बर 1 ग्रुपको 10-15जना, नम्बर 2को 10-15जना भने चाहिँ त्यो टिमले चाहिँ आफ्नो टिमको लागि खाना बनाउँथ्यो कि,
हजुर।
अनि आफ्नो टिमको लागि टेन्ट लगाउँथ्यो, आफ्नो टिमको लागि काम गर्थ्यो। त्यही भएर सहज पनि थियो।
दुःख पनि थियो, सहज पनि थियो, रमाइलो पनि थियो।
त्यस्तो टिम भयो भने गर्न सक्दैन भयो नि त, अर्गनाइज भयो होइन। कस्तो सुन्ने रमाइलो लाग्यो मलाई पनि। सक्सेसफुल्ली कसैलाई केही कठिनाइ नभइकन।
भयो, धेरै नै समस्याहरू आएको थियो त्यतिखेर। लगभग 2015तिरको कुरा होला, ठ्याक्कै हामी कहाँ भूकम्प गएर, 72 सालको भूकम्प गएर नाकाबन्दी लागेको टाइममा हामीले त्यो प्रोग्राम गरेका थियौँ। अनि एक त नाकाबन्दीको उस थियो भने, प्रब्लम थियो भने, अर्को कुरा हामी त्यहाँ जाँदाखेरि त्यहाँ गर्ने व्यवहारहरू चाहिँ खासै राम्रो त थिएन होइन। त्यही पनि अब हामीले अब सबै कुरा रिक्वेस्ट गर्दै उस गर्दै भयो, बिचबिचमा एक्सिडेन्टहरू भयो, तर मान्छेलाई हानि हुने खालको एक्सिडेन्ट भएन। एउटा चाहिँ युपी र बिहारको बोर्डर एरियामा चाहिँ एउटा भिक्षुणीको साइकल चाहिँ कामै नलाग्ने गरेर पुल्चिदियो अनि गगले। त्यस पछाडि त्यो उसलाई त खासै केही भएन, अलिअलि किस्रियो मात्र। अनि साइकल चाहिँ टोटल्ली ड्यामेज भयो। अनि मैले त्यहाँको पुलिसहरूसँग कुरा गरेँ क्या, प्रोसेड्युर एकदम लामो छ क्या, हामी यात्रामा हिँडेको बेला अब कता बादमा जाने, कहिले धाइरहने, अनि त्यो भएर त्यत्तिकै भयो। त्यस्तो ठुलो एक्सिडेन्ट चाहिँ भयो।
त्यसो त गर्नुभएको सबैभन्दा लामो यात्रा चाहिँ त्यही नै देशभन्दा बाहिर।
यात्रा बाहिर 3 महिना लगभग।
देशभित्र चाहिँ कति कति ठाउँ हजुरलाई याद भएसम्म कतिवटा वा कति ठाउँहरूमा गर्नुभएको छ यो?
यस्तो हाम्रो नेपालमा चाहिँ अब विशेष गरी अलिकति साइकल चलाउन आउने विदेशीहरू चाहिँ धेरैले को रोजाइमा परेको ठाउँ चाहिँ अप्पर मुस्ताङ र तपाईँको अन्नपूर्ण सर्किट होइन। किन भन्दाखेरि कति मान्छेलाई चाहिँ के इन्ट्रेस्ट हुँदो रहेछ भने, जस्तै नेदरल्यान्ड जस्तो देशमा बसेकोहरू, बिलो सी लेभलमा बसेकोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ नेपाल अलरेडी काठमाडौँ आउँदा नै 1300 मिटर छ होइन, यहीँ हाई लाग्ला भन्ने अनि त्यस्तो मान्छेलाई थोरङला पास भन्छ होइन, तपाईँको अन्नपूर्ण सर्किट गर्दाको पास गर्ने चाहिँ थोरङला पास, त्यो चाहिँ 5416 मिटर हाइट छ। अनि त्यहाँ पुग्नु भनेको उनीहरूको एउटा के भन्ने अब लक्ष्य जस्तो हुँदो रहेछ। अनि त्यो भएर धेरै चल्ने चाहिँ अन्नपूर्ण सर्किट र अप्पर मुस्ताङ, लोवर मुस्ताङ हुने भएनाले यता धेरै नै भयो। अनि अर्को चाहिँ काठमाडौँदेखि पोखरा, जस्तै हामीले क्लासिक टुर भनेर बेच्छौँ, टुर सेल गर्छौँ। त्यो चाहिँ काठमाडौँबाट नुवाकोट, धादिङ होइन, गोर्खा, पर्लेटार, सुन्दर बजार हुँदै हामी पोखरा निस्किन्छौँ। त्यो चाहिँ 6 नाइट 7 डेज यस्तै प्रोग्रामहरू हुन्छ। अब त्यो क्लाइन्टको हेराइमा अब कता कता जाने भन्ने कुराहरू हो।
यी देशभित्रै गर्दाखेरि नै हजुरहरूसँग सपोर्ट भेहिकल हुन्छ कि?
यस्तो सपोर्ट भेहिकल सबैमा हुँदैन। अब कुनै ग्रुपले चाहिँ सपोर्ट भेहिकल राख्नै पर्ने कुरा गरे भयो भने चाहिँ कसै चाहिँ फ्यामिलीहरू आएको हुन्छ, उनीहरूले सपोर्ट भेहिकल राखौँ, हाम्रो बच्चाहरूले चाहिँ अलि नसक्ला कि भन्ने हिसाबले राखिन्छ। तर प्राय अलि लामो चलाउनेहरूले सपोर्ट भेहिकल राखिँदैन।
जस्तै मस्ने खालि त्यो हो त नि गर्दिनँ।
हजुर हजुर।
त्यो देशभित्र गर्दाखेरि अलिकति। अनि मलाई यो सोध्न मन लागेको चाहिँ प्रश्न चाहिँ त्यो हुन्थ्यो, साइक्लिङ गर्ने कतै पनि बाहिरबाट आउनुहुन्छ हजुरसँग, महिला र पुरुषको रेसियो चाहिँ कस्तो हुन्छ? महिला पनि आउनुहुन्छ कि पुरुषहरू मात्र हुनुहुन्छ त?
सबै रेसियो त उस्तो नै हो, तर बेसी विशेष गरेर पुरुषै हुन्छ एडभेन्चर गर्नलाई चाहिँ, तर फन राइड गर्ने त महिलाहरू पनि
महिला हुँदैन। काठमाडौँबाट राइड चल्दो पोखरा जाने अनि त्यो
होइन, पोखराबाट जाए ब्याक होइन होइन, काठमाडौँबाट चाहिँ अघि मैले भने काठमाडौँ, नुवाकोट, धादिङ, गोर्खा हुँदै हामी त्यो गाउँ गाउँ चाहिँ हुँदै जाँदाखेरिको मजा नै छुट्टै छ। अब हाइवे हाइवे जाने भने त बेदीमै पुग्ला होइन, त्यही भएर अनि 6 नाइट 7 डेजको प्रोग्राम बनाउनु, त्यसरी चाहिँ लोकल मान्छेसँग नै इन्टरेक्ट भयो विदेशीको, अनि उसले त्यहाँको विशेषताहरू चाहिँ के के रहेछ देख्न पाइए होइन, लोकल फुडहरू ट्राई गर्नु पायो, अनि अलिक पोल्युसन पनि कम भयो, अनि रिस्क पनि कम भयो, हाइवेमा भन्दा रिस्क कम भयो।
यसको लागि फिटनेस चाहिँ एकदमै राम्रो चाहिन्छ।
हजुर हजुर हजुर।
यसको लागि हजुरहरूले अनि यस्तरी घुमाउन लानुभन्दा अगाडि फिटनेसको यस्तोहरू गर्ने हुन्छ मान्छे त?
यस्तो हामीले चाहिँ प्राय विशेष गरी चाहिँ अनलाइन बुकिङ हुन्छ। अनि अनलाइन बुकिङ हुने क्रममा चाहिँ हामी उहाँहरूलाई सोध्छौँ क्या, तपाईँहरू बिगिनर हो कि तपाईँहरू इन्टरमिडिएट हो कि तपाईँहरू प्रोफेसनल हो कि, अनि त्यो अनुसार चाहिँ हामी एरेन्जमेन्ट गर्छौँ। यो चाहिँ गर्दाखेरि तिमीहरूलाई बेटर होला कि भनेर त्यो अनुसार सजेस्ट गर्छौँ उहाँहरूलाई।
नेपालमा हजुरहरूले जस्तै यस्तो माउन्टेन बाइकको गाइड सञ्चालन गर्ने कम्पनी अर्गनाइजेसन अरू पनि हुनुहुन्छ कि अझ छैन?
छ कम्पनीहरू, अहिले त हातैमा नाम लिनु पनि निमित्त एकदमै थोरै मात्रामा छ। 10-12वटा कम्पनी होला प्रपर माउन्टेन बाइकै राखेर गर्ने। तर तपाईँको अरू ट्रेकिङ एजेन्सीहरूले पनि ट्रिपहरू चाहिँ बेचिरहेको हुन्छ। अनि उहाँहरूले पनि बेचेको ट्रिप चाहिँ अब हामी जस्तो माउन्टेन बाइक चलाउने कम्पनीहरूलाई चाहिँ ल गाइड र माउन्टेन बाइक चाहिँ तपाईँले गरिदिनु पर्यो, हेरिदिनु पर्यो भनेर भन्नुहुन्छ उहाँ।
International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज।
अब यो माउन्टेन बाइक भन्ने जुन छ नेपालमा, यो माउन्टेन बाइक भनेको चाहिँ साइकलै हो बेसी कि मोटो टायर भएको साइकल हो कि कस्तो?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तविकता चाहिँ माउन्टेन बाइक भनेको चाहिँ मोटो टायर हुने त्यो भनेर चाहिँ होइन। तपाईँको साइकलको नि क्याटेगोरी चाहिँ धेरै छन् होइन। जस्तै मान्छेहरूले स्ट्रङ गर्नुको लागि भनेर युज गर्ने चाहिँ बिएमएक्स साइकलहरू भन्छन् होइन। अनि तपाईँको फुल सस्पेन्सन डाउनहिल साइकलहरू भनेको चाहिँ अगाडि पनि सस्पेन्सन भएको, पछाडि पनि सस्पेन्सन भएको, जुन चाहिँ खास चाहिँ त्यसको प्रयोजन चाहिँ किन आयो भने कि अलिकति महँगो पनि छ। त्यसको प्रयोजन चाहिँ किन हामी मान्छेहरू त त्यो ब्याक पेनहरू समस्या भएको भएर उसले हार्डटेल बाइक चढ्न सकेन भने अगाडि हार्डटेल भन्नाले चाहिँ अगाडि मात्र सस्पेन्सन भएको, फुल सस्पेन्सन भनेको अगाडि पनि पछाडि पनि सस्पेन्सन भएको, लचकदार हुन्छ, अलिकति लग्जरियस हुन्छ। त्यो चाहिँ ब्याक पेन भएको, ब्याक पेन समस्याहरू भएकोहरूलाई चाहिँ चढ्नलाई कम्फोर्टेबल होस् भन्ने हेतुले निकालेको साइकल हो। अनि त्यो साइकल चाहिँ अहिले अब डाउनहिल पनि गए पनि, डाउनहिल भन्नाले यो महँगो सोख पनि हो मान्छेको। तपाईँको त्यो साइकल चाहिँ धेरै लचकदार हुने भए हुनाले अरू अप हिलतिर गाह्रो हुन्छ नि त लचकदार भए हुनाले। अनि त्यो भएर त्यो साइकल चाहिँ गाडीमा राखेर एउटा डाँडामा गयो, अनि डाँडाबाट चाहिँ डाउन हिल जाँदा अनि गाडी तल आउँछ, फेरि पिकअप फेरि त्यसरी जाने गर्छ। त्यो फरक छ। अर्को कति काठमाडौँतिर पेसन पनि भएको छ एक दुईवटा बाइक, जस्तै त्यो साइकलमा चाहिँ साइकल फ्रेम सानो छ तर टायर चाहिँ पल्सर मोटरसाइकल हो। त्यो बाइकको नाम चाहिँ फ्याट बाइक हो। त्यो चाहिँ स्नो र डेजर्ट एरियामा स्यान्डमा कुदाउनुको लागि बनाएको हो। तर यहाँ चाहिँ अब पेसन भएको छ काठमाडौँतिर चढेर यहाँ आउनुको। अनि रोड बाइक भन्नाले फेरि टुरिङ बाइक रोड बाइक फरक हुन्छ। त्यो चाहिँ मसिनो टायर हुन्छ, जुन चाहिँ आसपालमा पिचमा चलाउनको लागि मात्र उपयुक्त हो। त्यसमा चाहिँ सस्पेन्सनहरू इभेन्ट।
यस्तो बाइकहरू चाहिँ कतिदेखि कतिको रेन्जमा आउन त यस्तै कौसाकै कुरा गर्दाखेरि?
अब तपाईँ नन ब्रान्डमा जानुहुन्छ, अहिले त नेपाली मार्केटमा जतासुकै साइकल पसल, अनि त्यहाँबाट चाइनाको प्रोडक्सन पनि आए, त्यसले गरेर तपाईँको 15-20 हजारबाट सुरु भएर राम्रो ब्रान्डमा जाने भने 17-18 लाखसम्म छ साइकल।
नेपालमा अभाइलेबल हुन्छ 17-18 लाख। त्यो चढ्ने मान्छेहरू पनि हुनुहुन्छ नेपालमा। त्यो चाहिँ एडभेन्चर नै अफरोडिङहरूको लागि नै भयो।
यस्तो फरक फरक छ। कोही चाहिँ म एडभेन्चरै गर्छु, म भ्लग बनाउँछु अथवा म मेरो लाइफै यही हो भनेर चढ्ने पनि एउटा टिम छ भने कसैको चाहिँ फेरि सोख मात्र पनि छ नि, मसँग महँगो गाडी पनि छ, एउटा महँगो साइकल पनि राखौँ। र अब त्यो दुई थरीका मानिसहरू चाहिँ अब फरक फरक विकारहरू।
अब बाहिरबाट आउने पर्यटकहरूको लागि त हजुरहरूले नै अरेन्ज गरिदिनुहुन्छ होला नि?
हजुर हजुर।
उहाँहरूको डिमान्ड हुन्छ यस्तो रेन्जको यस्तो खाले चाहियो भन्नुभयो थियो।
हुन्छ, कहिलेकाहीँ डिमान्ड मात्र होइन, कोही राम्रो एडभेन्चर गर्नेले त गर्ने विदेशीहरूले त आफ्नै पर्सनल साइकल लिएर आउँछन् र मलाई गाइड मात्र हायरिङ गर्नु छ, मलाई यो ठाउँमा जानु छ, मेरो चाहिँ पर्सनल म बाइक लिएर आउँछु भनेर पर्सनल लिएर आउने पनि धेरै हुन्छ।
अहिले त हामीले हेर्ने हो भने नेपालकै कन्टेक्स्टमा पनि, विश्वव्यापी रूपमा थाहा भयो भने नेपालको कन्टेक्स्टमा पनि मान्छेहरू साइकल राइडलाई अलिक धेरै प्रायोरिटी दिइरहेको जस्तो देखिन्छ गाउँतिर पनि।
यस एकदमै तपाईँको गाउँघरमा पनि त्यत्तिकै छ। अनि एउटा कुरा चाहिँ के हो भने साइकल चढ्नु एक त आफै स्वस्थ रहनु हो र अरूलाई पनि स्वस्थ बनाउनु हो। किनभने तपाईँको 100जनाले मोटर बाइक छोडिदिएर 100जनाले साइकल चढिदियो भने त पोल्युसन कति कम भयो, इको फ्रेन्डली पनि हो। अनि त्यो पनि हो। अर्को कुरा चाहिँ अहिले रिसेन्टली हाम्रो साइक्लिङ फिल्डको एउटा साथी हुनुहुन्छ, उमेरले दाई पनि हुनुहुन्छ, अर्ध लामा भन्ने। उहाँहरूले चाहिँ क्यान्सरको लागि भनेर अहिले यता साइकल 1800 किलोमिटर चाहिँ साइकल यात्रा सुरु गर्न लाग्नु भएको छ, जुन चाहिँ क्यान्सर पीडितहरूलाई त्यहाँ आएको डोनेसनबाट चाहिँ क्यान्सर पीडितहरूलाई उस गर्ने भनेर अब केही दिनमै सुरु हुन्छ होला सायद उहाँहरूको यात्रा पनि। किनभने कति मान्छेहरू अहिले तपाईँले अनलाइनतिर मिडियातिर पनि देख्नुभयो होला, कति मान्छेले चाहिँ मान्छेलाई क्यान्सर भएर मान्छे डिप्रेसनमा बसिरहेको मान्छेहरू पनि अहिले साइकलमा हिँड्न थालिसकेपछि, फन हुन थालेपछि साइक्लिङ कल्चर अब यो चाहिँ अहिले कम्युनिटी मात्र भइरहेको छ, यसलाई कल्चर बनाउनु पायो भने अझ राम्रो होला।
जुन हजुरले अब इन्भाइरोमेन्ट पोल्युसनहरूकै कुरा गर्नुभयो, मान्छेको पर्सनल हेल्थ साथै अरूहरूलाई पनि हेल्थ राख्ने भन्नुभयो। जुन अहिले चर्चामा आइरहेको टपिकहरू छ, जस्तै सस्टेनेबल टुरिज्म भन्ने, दिगो पर्यटन भनिन्छ नि, नेपालको सन्दर्भमा अझै इम्पोर्टेन्ट छ।
साइक्लिङ गरेर चाहिँ हामीले नेपालको दिगो पर्यटनलाई चाहिँ कसरी प्रभाव पार्न सक्छौँ?
अब दिगो पर्यटनलाई प्रभाव पार्नको लागि, सधैँ दिगो राख्नको लागि सधैँ एउटै कुरा, पहिलो कुरा चाहिँ के हुनुपर्ने, पहिलो प्राथमिकता चाहिँ ठ्याक्कै भन्नुपर्दा जस्तै पहिला पहिला अन्नपूर्ण सर्किट गर्नको लागि चाहिँ 20-21 दिनको हामीले ट्रिप बेच्थ्यौँ, ट्रेकिङ होस् या अथवा माउन्टेन बाइकिङ ट्रिप होस् होइन। अनि त्यो 20-21 दिनको ट्रिप हुन्थ्यो, 20-21 दिनसम्म गाइडले काम पाउँथ्यो, पोर्टरले काम पाउँथ्यो। अनि त्यहाँको जति पनि गाउँहरू हुन्थ्यो उनीहरूको आफ्नो इन्कम सोर्सहरू हुन्थ्यो, रेस्टुरेन्टले कमाउँथ्यो, होटेलमा बस्थ्यो। भनेदेखि अहिले चाहिँ अब विकास भएको छ, एकदम राम्रो कुरा हो। अब यति भनिरहँदा फेरि मलाई क्षमा गर्नु होला, मलाई विकास विरोधी चाहिँ नभनिदिनुहोस् होइन। अब जस्तै यो वकिङ ट्रेल जुन 20-21 दिनको थियो, त्यो वकिङ ट्रेललाई चाहिँ प्रिजर्भ गरेर अब त्यो ट्रेल चाहिँ अन्तबाट वैकल्पिक बाटो लगेर जहाँबाट चाहिँ ट्रान्सपोर्टेसन गर्न सकियोस् क्या, त्यो गरेको भए यो दिगो हुन्थ्यो होला क्या होइन। अब यो वकिङ ट्रेलै भत्काएर सबै बनाएर यहाँ मनाङसम्मै गाडी पुगिसक्यो भने चाहिँ त्यो 20-21 दिनको ट्रिप अब 7 डेजमा कम्प्लिट छ क्या, 7 दिनमा होइन। त्यो हिसाबले चाहिँ त्यो त 20-21 दिन बस्ने गोरा त 7 दिनमा फर्किने पनि होइन। अब नेपालमा हुने इन्कमहरू पनि सबै फर्किने भयो। अनि त्यो हिसाबले धेरै कुराहरू चाहिँ प्रिजर्भ गर्नुपर्ने छ। अब जस्तै अहिले बालेन शाह आएर काठमाडौँमा नि अलिकति हेरिटेज प्रिजर्भ गर्नुपर्छ कि होइन भनेर हेरिटेज एरियाहरू अहिले सुधार कार्य हुँदैछ। अब भविष्यमा यस्तै गरिरहने, यस्तै भएर अन्य पनि राम्रो कामहरू भइराख्यो भने अनि सायद अलिकति लामै जाला कि है। अनि फेरि अहिले आएर उस पनि भयो क्या तपाईँको, उनीहरू आफै धेरै देशमा ट्राभल गरेर उनीहरूले 5 स्टार 7 स्टार सबै कुरा देखेर आएको क्या। नेपालमा नयाँ कुरा चाहिँ के छ भन्दाखेरि अहिले नेपालमा पनि कङ्क्रिट हाउसै हेर्न आउने हो त होइन न, होइन। त्यो भएर त्यो पुरानो चिजहरू हेर्न आउने हो, पुरानो चिजहरूलाई चाहिँ बचाएर राख्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ अब हामीले मात्र भनेर हुने कुरा होइन।
हजुर, हजुरलाई पुष्कर शाह थाहा छ? उहाँ पनि साइक्लिस्ट हुन्।
हो, विश्व साइकल यात्री होइन, संसारलाई 5.5 फन्को भन्ने उहाँको बुक पनि पढेको छु मैले होइन।
हजुर।
एकदम रमाइलो दाइ हुनुहुन्छ होइन, संसारलाई निगाल्नु भएको छ उहाँले।
हजुर।
अनि नेपालबाट मात्र होइन, विश्वबाटै एक मात्र व्यक्ति होला उहाँले चाहिँ संसारलाई घुमेर आएर अनि एभरेस्ट समिट गर्नुभएको थियो नेपाल आएर होइन।
हजुर
अनि रमाइलो मान्छे हुनुहुन्छ, भेटघाट भइरहन्छ अनि एकदम सरल र सहज मान्छे हुनुहुन्छ, रमाइलो लाग्छ।
हजुर। उहाँ चाहिँ हाम्रो कलेजमा आउनुभएको थियो होइन, अलि अगाडि कति महिना भयो, अनि कलेजमा आउनुभएको थियो।
हजुर हजुर
अनि हामीले लाइक उहाँसँग उहाँले केही शब्द बोल्नको लागि मोटिभेसनल स्पिकरको रूपमा अथवा त्यो आफ्नो बारेमा बताउन आउनुभएको थियो।
हजुर हजुर
अनि म नि अडियन्समा थिएँ त्यति बेला, अनि मैले नि उहाँलाई प्रश्न गरेको थिएँ, सबैभन्दा मिल्ने साथी के हो, को हो जस्तो लाग्छ, दुनियाँ घुम्नुभयो, उहाँले नि आफ्नो जीवनको बारेमा नि सुनाउनु भएको थियो, कति मान्छे भेटिए छुटिए भनेर।
हजुर हजुर
अनि अहिले यो चरणमा आएर चाहिँ हजुरलाई के लाग्छ सबैभन्दा मिल्ने साथी को हो भन्दा, अनि उहाँले साइकल नै सबैभन्दा मिल्ने साथी हो, योसँग म जहाँ पनि जान्छु, राम्रो ठाउँहरू हेर्छु, यो सँगै हुन्छ भन्नुहुन्थ्यो कि। अनि त्यो मलाई फिलोसफिकल लाग्यो, मैले नि फिलोसफिकल पोइन्ट अफ भ्यूबाट नै सोधेको थिएँ।
हजुर
अनि त्यसै सन्दर्भमा जोड्दै हजुरलाई नै सोध्न चाहन्छु, हजुरले जुन साइकलमा घुम्नेहरू देख्नुहुन्छ, कहिलेकाहीँ एक्लै हुनुहुन्छ होला होइन, थेरापी जस्तो नै हुन्छ नि त साइकलमा नेचरको बिचमा घुम्नु त, हजुरले कहिले यसलाई फिलोसफिकल एङ्गलबाट हेर्नुभएको छ वा जीवन बुझ्ने प्रयास गर्दा एक्लै हुँदाखेरि त्यो जुन साइकलले हजुरलाई लाइफको कस्तो मोटिभेसन वा फिलोसफी सिकाउँछ त?
हजुर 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 हजुर। अब साइकल चाहिँ अब मेरो भनाइमा चाहिँ साइकल चाहिँ मेरो लागि अन्नदातै भएको छ होइन।
हजुर हजुर
साइकलले चाहिँ यो पेसाले मैले परिवार पालेको छु, आफ्नो गुजारा चलाएको छु, म खुसी छु। अब मेरो सजेस्ट पनि त्यही हो, अब साइकल भन्ने चिज नराम्रो त होइन होइन। अनि साइकल सबैले चलाउँदा बेटर। अहिले कतिले आफ्नो क्यान्सर पनि जितेर कति मेडिसिनले काम नगरेको कुरा चाहिँ आज साइकल कन्टिन्यू साइकल चलाएर क्यान्सर जित्यो भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर
अनि म चाहिँ साइकल मात्र भन्दिनँ, म चाहिँ फेरि पुष्कर शाह उहाँ चाहिँ अब विश्व साइकल यात्रामा हिँड्नुभएको मान्छे, अब उहाँको फिलोसोफी फरक होला, मेरो फरक हुन्छ।
हजुर
अब हातको औँला त सबै बराबर हुँदैन भने होइन, सबैको फिलोसोफीहरू फरक फरक हुन्छ।
हजुर हजुर फरक हुन्छ।
तर म फुर्सदको समयमा म गिटार बजाउँछु अनि मन भुलाउँछु, अलिअलि कम्पोजिसन गर्छु अनि अलिअलि गाउँछु।
हजुर
रिसेन्टली एउटा गीत पनि मैले रेकर्ड गरेर युट्युबमा हालेँ।
हजुर
अनि त्यो गाना पनि तपाईँ चिया लिनुहोस् न, चियाकै गाना हो क्या,
हजुर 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 हजुर
एउटा फनी टाइपको। अनि साउनी रङकडा चिनीकामबाट एकचोटि सर्च गरेर हेर्नुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस्।
हजुर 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 पक्कै पनि।
अनि त्यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको मान्छेहरूलाई चाहिँ प्राय के छ भन्दाखेरि डायबिटिज प्रब्लम अनि प्रेसर प्रब्लम, अनि त्योभन्दा बेटर अनि बरु पहिला नै चिनी कम चिया दिनुहोस् भनेर त्यो चिनी कमबाट चाहिँ चिनी नखाने बानी बसाल्नुहोस् भन्नु खोजेको हो।
हजुर हजुर हजुर
त्यो पनि एउटा रोकथामको प्रक्रिया हो।
हजुर हजुर
अनि त्यो सँगसँगै साइकल पनि चलाउनुहोस् भनेको छु। सायद तपाईँले भिडियो हेर्नुभयो भने अझ राम्रो बुझ्नुहुन्छ होला।
हजुर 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 हजुर। ए हजुरको फिलोसफी चाहिँ यतातिर ढल्कियो भनेपछि।
हजुर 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 हजुर
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ सर।
हजुर
अनि जाँदा जाँदै अब हामीले चाहिँ समग्र रूपमा बताइदिनुहोस्, हजुरको भावी योजना के छ, आफूलाई अबको केही वर्षमा कहाँ देख्नुहुन्छ, साथै मेरो पुस्ताको जुन युवाहरू हुनुहुन्छ, जस्तै यङ्स्टर्सहरू हुनुहुन्छ अहिलेको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो यो फिल्डको बारेमा वा केही सल्लाह दिन चाहनुहुन्छ विशेष भने?
हजुर हजुर। धेरै धेरै धन्यवाद तपाईँको। मैले पनि मेकानिक गरेर गाइड गरेर आज फ्री will adventure नेपालको सञ्चालकसम्म पुगेको छु। अनि त्यो सँगसँगै चाहिँ मैले के देखेँ भन्दाखेरि नेपालमा जति पनि मान्छे पढ्यो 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 एब्रोड, सब विदेश होइन। अब पहिला पहिला हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने एसएलसी सकेपछि के गर्ने, ए कुक ट्रेनिङ सिक्ने एउटा छुट्टै माहौल थियो क्या। अनि ए ड्राइभिङ सिक्ने के गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ 11 12 सिध्यो के गर्ने भन्दा विदेश जाने क्या, किनभने नेपालमा केही कुरा पनि देखेन होइन।
हो।
अनि र नभएको पनि होइन, नचाहेको पनि होइन, नगरेको पनि होइन, तर सन्तुष्टि चाहिँ कोही पनि भएन क्या। धेरै मान्छे अब्रोड हुनु पऱ्यो। अनि त्यसले गरेर चाहिँ मैले चाहिँ अहिले, मैले भन्दा नि हामीले चाहिँ माउन्टेन बाइकिङ कम्पनीको साथसाथै सँगै एउटा Nepal mountain bike guide association भनेर रजिस्टर गऱ्यौँ।
हजुर।
अनि त्यसको फाउन्डर प्रेसिडेन्ट पनि मै हुँ होइन। अब मैले नै भर्खर रिसेन्टली 2-3 वर्ष भयो सुरुवाती क्षण हो। अनि त्यो क्षणमा चाहिँ एकचोटि स्विजरल्यान्डबाट एउटा साथी डक्टर आउनुभएको थियो, अनि उहाँसँग कुरा गरेर अनि एउटा फर्स्ट एड ट्रेनिङहरू पनि गरायौँ। अनि माउन्टेन बाइकको चाहिँ गाइडै छैन भने चाहिँ एउटा राम्रो गाइड प्रोडक्ट गर्न सक्यो भने त्यो गाइडले काम पायो भने उसको पारिश्रमिक राम्रो हुन्छ, नेपालमा घुम्न पनि पाइने।
हजुर।
स्टार्टिङ स्यालेरी लगभग $40-50 हुन्छ क्या पर डे होइन, भने राम्रो स्यालेरी हो।
हजुर।
तर काम कन्टिन्यू हुँदैन क्या नेपालमा, अघि मैले भने नि सिजनल हुन्छ।
सिजनल।
अब सबै अर्को जुन जुलाईलाई पनि होइन, यता डिसेम्बर जनवरी फेब्रुअरीहरूलाई पनि सिजन बनाउनु सक्यो, टुरिस्ट भित्र्याउनु सक्यो भने त सायद होला, राम्रै होला
हजुर। हजुर, राम्रो हुनसक्छ भन्नुहुन्छ।
भन्ने सोच हो। अनि त्यही सोचको कारणले चाहिँ अब होइन अलिअलि प्रिजर्भ गर्नुपर्छ। अघि मैले प्रिजर्भको कुरा गरेँ नि होइन, तपाईँले दिगो पर्यटन कसरी गर्ने, अब गाइडै छैन भने पर्यटक मात्र ल्याएर नि त के गर्ने होइन।
हजुर। हजुर। हजुर।
नेपालमा समस्या छ, किनभने पढे लेखेको जति सबै विदेश गइसक्यो, अलि अलि ठिकै हुने खाने युरोपतिर छिरिहाल्छ, अलि नसक्ने गल्फतिर छिर्छ, भनेपछि यहाँ त केही पनि छैन। अनि त्यहाँबाट यहाँ बुढाबुढी मात्र बसेर चाहिँ अनि त्यहाँबाट प्रिजर्भ गर्छु र अनि टुरिस्ट लिएर आउँछु भनेर त चान्स छैन।
सही कुरा भन्नुभयो।
अनि त्यही भएर अनि हामी चाहिँ अब गाइड प्रोडक्सन गर्न सक्छौँ कि भन्ने हिसाबले हाम्रो एउटा सानो प्रयास
त्यो अर्गनाइजेसनको थ्रुबाट।
थ्रोबाट चाहिँ एउटा सानो प्रयास गर्दैछौँ। अब हेरौँ अब कहाँसम्म जान सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, अब कोसिसमा छु।
राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ। ए, अरू केही अन्त्यमा जाँदा जाँदै कसैलाई केही स्पेसल कुरा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, जाँदा जाँदै केही छ भने।
मैले पनि दुई शब्द टुरिज्मको बारेमा र साइकलको बारेमा, मेरो प्रोफेसनै यही भए हुनाले साइकलको बारेमा दुई शब्द बोल्ने मौका पाएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
International and domestic air ticket बुकिङका लागि सम्झनुहोस् काव्या होलिडेज। धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो ट्रेक एवं माउन्टेन बाइक गाइड टासी छिरिङ तामाङज्यू। उहाँ आज हाम्रो सोमा आइदिनु भयो र आफ्नो मनमा लागेका कुराहरू खुलस्त पारामा भनिदिनु भयो, त्यसको लागि उहाँप्रति धेरै धेरै आभारी पनि छु। आशा छ तपाईँहरूलाई पनि आजको हाम्रो यो कुराकानी मन पर्यो होला। यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गर्नुहोस् एभरेस्टपिडिया च्यानललाई। Thank you sir. Thank you.
Thank you.